बाइलाइनका साथमा।
RMC Cement.
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म प्रतिमा। समाचार सत्य खोज्ने मार्ग, समाचारले समाज जोड्छ, जनएकताको पुल बनाउँछ। समाचारबाटै राष्ट्रियताको सञ्चालन गर्ने अभ्यास कार्यक्रम बाइलाइन। रामेछापको लिखु तामाकोशी गाउँपालिकामा जलविद्युत आयोजना निर्माण हुने चर्चा चल्दै गर्दा स्थानीयवासी हर्षित भएका थिए। तल्लो लिखु जलविद्युत आयोजनाको निर्माण सुरु भएपछि सडक, विद्युत, विद्यालय, खानेपानी र स्थानीयवासीलाई रोजगारी पाउने भनेर ठेकेदार कम्पनी श्वेत गंगा हाइड्रो पावर एन्ड कन्स्ट्रक्सनले आश्वासन पनि बाँड्यो। जलविद्युत परियोजना र नेपाल सरकारले गरेको वातावरणीय अध्ययन प्रतिवेदन आईईईमा पनि स्थानीयलाई नकारात्मक असर र प्रभाव नपर्ने गरी आयोजना सम्पन्न गर्ने शर्तहरू उल्लेख गरिए। कुनै बेला भन्न र सुन्न प्रिय लाग्ने तल्लो लिखु जलविद्युत आयोजना अहिले स्थानीय बासिन्दाका लागि अभिशाप भएको छ। आजको बाइलाइनमा श्वेत गंगा हाइड्रोपावर कम्पनीको बदमाशीले पीडित रामेछापका जनताको शास्ति। विद्यालय भवनकै छेउमा ब्लास्टिङ हुँदा विद्यार्थीहरू डरले थरथरी काम्ने गर्छन्, भवन नै थर्किने गर्छ। क्रसर उद्योगको कर्कश ध्वनि प्रदूषण, ढुवानीका साधनहरूले दिउँसै रात परेको भान हुने गरी उडाएको धुवाँ र धुवाँ विद्यालयको कक्षा कोठा, स्थानीय बासिन्दाको भान्सा, सुत्ने कोठा र खेतबारी छपक्कै ढाक्छ। स्थानीय बासिन्दा गुनासो गर्न जान्छन्, तर हाइड्रो पावर कम्पनीले टेर पुच्छर लाउँदैन। लिखु तामाकोशी गाउँपालिका स्थानीयको उठीबास हुने स्थिति आएको छ। हेरौँ यो रिपोर्ट।
रामेछापको लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 2 र 4 हुँदै बग्ने लिखु खोलामा निर्माणाधीन तल्लो लिखु जलविद्युत आयोजना निर्माण गर्ने कम्पनी हो Shwet Ganga hydro power and construction limited. Shwet Ganga hydro power कम्पनीले जलविद्युत परियोजनाको निर्माण त गरिरहेको छ, तर स्थानीयको उठीबास हुने स्थिति बनाएको छ। स्थानीय सरकार तथा वरपरका प्रभावित बासिन्दाहरू आफ्ना समस्या लिएर पटक पटक परियोजना कार्यालयमा गुहार लगाउन पुगेका छन्, लिखित तथा मौखिक निवेदन गरेका छन्। तर श्वेत गंगा हाइड्रोपावर कम्पनीले स्थानीय बासिन्दाको हार गुहारको कुनै वास्ता गरेको छैन। जलविद्युत आयोजना निर्माणको लागि नेपाल सरकारसँग भएको वातावरणीय अध्ययन आईईई प्रतिवेदन श्वेत गंगा हाइड्रोपावर कम्पनीले अहिलेसम्म सार्वजनिक गरेको छैन। स्थानीय बासिन्दा र स्थानीय सरकारले आईईई प्रतिवेदन सार्वजनिक गर्न पटक पटक माग गरेका छन्, तर श्वेत गंगा हाइड्रोपावर कम्पनीले स्थानीयको मागलाई बेवास्ता गरेको छ। आईईई प्रतिवेदनमा उल्लेखित शर्तहरूको पालना गरिएको छैन। श्वेत गंगा हाइड्रोपावर कम्पनीले नियम विपरीत निर्माणलाई अघि बढाएको छ।
हाइड्रो पावरले चाहिँ प्रभावित र अधि प्रभावितहरूको हिसाबमा कुनै पनि हिसाबमा प्रभावित भनेर चाहिँ उसले सम्बोधन नगरेको अवस्था छ। प्रभावितहरूका जग्गाहरू चाहिँ अनियमित ढङ्गबाट चाहिँ मिचेर बाटो लगेको छ। त्यहाँ सिँचाइहरू चाहिँ अव्यवस्थित ढङ्गबाट चाहिँ संरचना बिगारिएको छ, खानेपानीको बिगारिएको छ र तिनै बिगारिएका संरचना खानेपानीहरू चाहिँ निर्माण र पुनर्निर्माण गरियोस् भनेर भन्दाखेरि वास्ता गरिएको छैन। हाइड्रो पावर कम्पनीले जबकि प्रभावितहरूका चाहिँ मागहरूलाई चाहिँ हामीले पटक पटक चाहिँ लिखित रूपमा मौखिक रूपमा हामीहरू चाहिँ गइराखेको छौँ। यसलाई कुनै पनि हिसाबले उसले हुन्छ हुन्छ भनेर यसलाई चाहिँ व्यवस्था गरिएर चाहिँ कुनै पनि एउटै पनि मागहरूलाई अहिले पुरा चाहिँ गर्नलाई चाहिँ सुरुवात पनि गरेको छैन।
हाइड्रोपावर निर्माण क्षेत्रमा अरुणोदय माध्यमिक विद्यालय छ। विद्यालयमा पठन पाठन चलिरहेको बेला हाइड्रोपावर निर्माण स्थलमा ब्लास्टिङ गरिन्छ। ब्लास्टिङको आवाजले विद्यालय भवनमै कम्पन उत्पन्न हुन्छ। विद्यालय भवनको माथिल्लो तलामा अध्ययन गर्ने विद्यार्थीहरू पटक पटक तर्सिन्छन्। श्वेत गंगा हाइड्रोपावर कम्पनीले विद्यालय नजिकै क्रसर मेसिन लगायत अन्य ठूला ठूला मेसिन सञ्चालन गरेको छ। क्रसर र अन्य मेसिनहरूको आवाजले विद्यालयको पठन पाठन प्रभावित हुन्छ। ब्लास्टिङ र क्रसर मेसिनको कारण उच्च ध्वनि प्रदूषण हुन्छ। विद्यालयमा अध्ययनरत विद्यार्थीको पठन पाठनमा बाधा हुन्छ। ब्लास्टिङ विस्फोट गराउँदा आउने कम्पनबाट विद्यार्थी तर्सिँदा मानसिक तनाव समेत बढेको छ।
यहाँ हामीलाई चाहिँ डोजर टिफरहरूले जतिखेर पाए त्यतिखेर ब्लास्ट गरेर, जतिखेर पाए त्यतिखेर ढुङ्गाहरू फुटाउने कार्यले हामीले आफ्नो पढाइलाई ध्यान केन्द्रित गर्न सकेका छैनौँ।
त्यसले हामीलाई अलि असर गरिरहेको छ। र अनि यो पढाइ पनि र यो बाटोको धुलोले गर्दाखेरि आज धोरा लगाएर लगाएको कपडा भोलि लगाइन सक्नुहुन्छ।
यो हाइड्रोले गर्दाखेरि हामीलाई पढाइमा एकदमै नकारात्मक असर परेको छ। गाडीहरू जतिखेर ओहोरदोहोर गरिरहन्छन्, ओहोरदोहोर गर्दाखेरि बाटामा हिँड्दा त असर पर्छ पर्छ, त्यहाँबाट आएको धुलो धुवाँ समेत विद्यालयमा आइरहेको छ। स्कुलको नजिकै यी मिसिनहरू आएर त्यहाँ ती ढुङ्गामा ब्लास्ट गर्ने मिसिन ती चलाउने।
निर्माण क्षेत्रमा गुड्ने टिपर लगायतका अन्य ढुवानीका साधनले उडाउने धुलो सिधै विद्यालयको कक्षा कोठामा पुग्छ। विद्यालयका कक्षा कोठाहरू धुलाम्य भएका छन्। धुलो र चर्को ध्वनि प्रदूषणका कारण विद्यार्थीहरूको शारीरिक र मानसिक स्वास्थ्यमा प्रतिकूल असर परिरहेको छ। विद्यालयमा पर्न गएको प्रतिकूल असरबारे स्थानीयहरूले पटक पटक हाइड्रो पावर कम्पनीलाई सचेत गराएका छन्, तर कम्पनीले बेवास्ता गरिरहेको छ। विद्यालयको भवनसँगै जोडेर हाइड्रोपावरको बाँध निर्माण गरिँदैछ। हाइड्रोपावरको बाँधको कारण विद्यालयको भवन जोखिममा परेको छ। जलविद्युत आयोजनाको बाँधको कारण विद्यालयको मूल भवन नै जोखिममा परेपछि विद्यालय संरक्षण गरी बाँध निर्माण गर्न विद्यालयले निवेदन दियो।
अनि विद्यालयलाई हाम्रो लगानी धेरै भइसकेको छ। यहाँको समुदायले वर्षौँ वर्ष यहाँका बच्चाहरू तपाईँको 2 घन्टा 3 घन्टा उकालो हिँड्नुपर्ने बाध्यतालाई हामीले कम गर्ने, यहाँको समुदाय बसेर टोटल यहाँको समुदायको लगानीमा सञ्चालित स्कुल छ यो। हामीले व्यवस्था समिति मिटिङ राखेर तपाईँको आधिकारिक पत्र पठाइसकेका छौँ। यो तपाईँहरूले तत्काल समस्या नगरी काम सुरु नगर्नुहोस् भनेर भनिसक्यौँ उहाँलाई।
तर विद्यालयको निवेदनमाथि श्वेत गंगा हाइड्रोपावर कम्पनीले कुनै वास्ता गरेन। हाइड्रोपावरको बाँधले विद्यालय भवनको पछाडिको भाग भत्किने अवस्थामा पुगेको छ। बाँध निर्माण हुँदा नदीको सतह विद्यालय भवनको जमिन सतहमा आइपुग्ने भएकाले विद्यालय नै विस्थापित हुने अवस्था रहेको विद्यालय प्रशासनको भनाइ छ।
हाइड्रो पावरसँग पैसा र पहुँचको पावर छ, जसको पिँडालुबारी फाँडे पनि केही हुन्न भन्ने रवाब छ। नागरिकको व्यक्तिगत सम्पत्ति कानून बमोजिम बाहेक सरकारले हडप्न मिल्दैन, तर श्वेत गंगा हाइड्रो पावर कम्पनी मनपरीमा उत्रिएको छ। स्थानीय जनतालाई शास्ति भएको प्रति कुनै परवाह छैन कम्पनीलाई। प्रसङ्ग जोड्ने नै छौँ एकैछिनको विश्रामपछि। श्वेतगंगा हाइड्रो पावर कम्पनीले स्थानीय बासिन्दाको हार गुहारको न त वास्ता गरेको छ न त कुनै काम नै गरेको छ। स्थानीय सरकारको दर्जा पाएको लिखु तामाकोशी गाउँपालिकालाई पनि टेरपुच्छर लाएन। नियम विपरीत नदीजन्य वस्तुको अवैध दोहन रोक्न र कानून बमोजिम कर तिर्न गाउँपालिकाले गरेको आग्रहलाई पनि लत्याएको छ। सामुदायिक वनमा बिना अनुमति सुरुङ खनिएको छ। व्यक्तिको जमिनबाट बिना अनुमति विद्युत लाइन लगिएको छ। कति मात्रै सहन गर्ने स्थानीय बासिन्दाले? हेरौँ यो रिपोर्ट।
श्वेत गंगा हाइड्रोपावरले वातावरणीय अध्ययन तथा कार्ययोजना प्रतिवेदन आइई पालना नगर्दा विद्यालय मात्र होइन, अति प्रभावित क्षेत्रका स्थानीयको जनजीवन पनि प्रभावित बनेको छ। हाइड्रोपावर निर्माण क्षेत्रबाट निस्किएको धुलो र धुवाका कारण स्थानीयको अन्नबाली उत्पादन घटेको छ। खानेपानीको मुहान प्रदूषित बनेको छ। जलविद्युत परियोजना निर्माण स्थलबाट निस्केको धुलो र मुस्लुका कारण स्थानीयले घरमा खाना पकाउन र खानाका लागि हाइड्रोपावरमा काम गर्ने कामदारले विश्राम लिने समय कुर्नुपर्छ।
हाइड्रो पावर आउँदाखेरि हामी साह्रै खुसी भएको थियौँ पहिला, होइन? अहिले हामीलाई यो धुलो धुवाले गर्दाखेरि खाना खानु पनि असर परिरहेको छ। खाना खानु पाइएको छैन, यतिखेर खाना खानु बस्छु खालि धुलो उडेर आएको छ। खानेपानीको नि साह्रै दुःख भएको छ हामीलाई। यो खालि धुलो धुवा मैलो हालिदिएर हामीले खानेपानी लुगा धुनु पाइएन सिरसियामा बसिन्दा भएकोले गर्दाखेरि, अनि साह्रै दुःख पाएका छौँ यस्तोले।
श्वेत गंगा हाइड्रोपावर कम्पनीले जलविद्युत परियोजना निर्माण क्षेत्रबाट प्रभावित स्थानीयलाई रोजगारीको ग्यारेन्टी गर्ने शर्त कबुल गरेको थियो। आयोजना निर्माण क्षेत्रबाट निर्माणको क्रममा क्षति भएका संरचनाहरूको पुनर्निर्माण गरिदिने शर्त पनि आइई प्रतिवेदनमा उल्लेख छ। स्थानीय बासिन्दासँग स्वास्थ्य संस्था र सुविधा सम्पन्न विद्यालय भवन निर्माण गरिदिने सम्झौता गरेको छ। निर्माण क्षेत्रमा पर्ने जग्गा धनीलाई एक घर एक रोजगारी दिने, बोर्डिङ स्कुल स्थापना तथा सञ्चालन गरिदिने तथा आयोजना निर्माणको क्रममा क्षति पुगेको संरचनाको पुनर्निर्माण गरिदिने सम्झौता पनि गरेको थियो। तर श्वेत गंगा हाइड्रो पावर कम्पनी आफूले गरेको सम्झौता कार्यान्वयन र आइई प्रतिवेदनमा उल्लेखित शर्त पालना गर्नबाट पछि हटेको छ। आयोजनाले स्थानीयसँग गरेको कुनै पनि सम्झौता कार्यान्वयन नगरेको स्थानीयको गुनासो छ।
अब मेरो खेत माथि माथिबाट तार लगिदिएको छ, खेतमै पोल गाडिदिएको छ, त्यो हामीलाई सोधाइ गरेनन् कसैले पनि। हामी अब त्यो केही हामीलाई कमसेकम सोध्नु त पर्ने थियो, त्यो सोद्धा पनि सोधेनन्। अनि एकचोटि त्यहाँ रोक्दाखेरि अनि लो यो सबै कुरो हामी मिलाइहाल्छौँ भन्यो अरे, फेरि त्यहाँबाट तानेर लगे। अहिलेसम्म मिलाएको पनि छैन, केही गरेको पनि छैन। अहिले माथि घर माथि माथिबाट लगिदिएको छ।
जलविद्युत निर्माणको लागि आवश्यक विद्युतको लाइन स्थानीयको खेती योग्य जमिनबाट बिना अनुमति विस्तार गरिएको छ। आयोजनाले विद्युत उत्पादन सुरुङ मार्ग अनुमति नै नलिई वन क्षेत्रमा निर्माण गरिरहेको छ। रोल्फू सामुदायिक वनको दुईतिरबाट विद्युत उत्पादन सुरुङ खन्ने काम भइरहेको छ। सामुदायिक वन क्षेत्रमा पर्ने सुरुङ मार्ग सामुदायिक वन उपभोक्ता समितिको अनुमति बिना खनिएको छ।
साउन 24 गते यिनीहरूले यो रोल्फू वन उपभोक्ता समितिको तर्फबाट चाहिँ एकजना अध्यक्षलाई कन्भिन्स गरेर उनीहरूले अवैध रूपमा सिफारिस लिएका रहेछन्। त्यो हामीले चाहिँ नि भदौ 13 गते थाहा पायौँ। त्यो हामीले आमसभा गरेर म उपाध्यक्ष हुँ होइन, वडा अध्यक्ष सहितको भेला राखेर त्यो खारिजी गऱ्यौँ। हामीले वार्ताको लागि पहल गऱ्यौँ। अनि दुई चारचोटि उहाँले वार्तामा बोलाउनु भयो। वार्ताबाट केही कुरा हल गर्ने आश्वासन दिए पनि पछिल्लोचोटि त्यो आश्वासनलाई कहाँ मैले भनेको हो र भन्ने किसिमका अभिव्यक्ति दिनुभएको छ। सिधा सादा जनता, दुर्गम क्षेत्रका, यिनले केही बुझ्दैनन्, यिनको पहुँच हुँदैन, हाम्रो पहुँचमा हामी सबै कुरा साकार गर्छौँ भनेर उहाँहरू हामीलाई जबरजस्ती पेलेर अगाडि बढ्न खोज्नु भएको छ।
जलविद्युत आयोजना निर्माणको लागि भनेर श्वेत गंगा हाइड्रो पावर कम्पनीले लिखु खोलाबाट करोडौं मूल्य पर्ने नदीजन्य वस्तु उत्खनन गरिरहेको छ। नदीबाट ढुङ्गा, गिटी, बालुवा र माटो मनपरी ढङ्गले निकालिएको र बाहिर बजारमा बिक्री गरिएको छ। श्वेत गंगा हाइड्रो पावर कम्पनीले स्थानीय सरकारसँग पनि समन्वय गरेको छैन। नदीजन्य वस्तु उत्खनन गरे बापत स्थानीय सरकार र राज्यलाई बुझाउनु पर्ने कर समेत तिरेको छैन। जलविद्युत आयोजनाले पहुँचको दम्ब देखाएर प्रभावित क्षेत्रका स्थानीय र स्थानीय सरकारसँग समन्वय नगरी नदीजन्य वस्तुको दोहन गरिरहेको गाउँपालिकाको भनाइ छ।
पटक पटक मैले उहाँहरूलाई मौखिक रूपमा भने, उहाँहरूले चाहिँ यो जुन अहिले यो बढीभन्दा बढी समस्या, यो जुन धुवाँ धुलो कुहिरो मण्डल यो चाहिँ यो एकदम भएपछि पटक पटक मैले भने र पटक पटक तपाईँले हाइड्रो क्रसर जस्तो राख्दाखेरि त्यहाँको खोला दोहन गर्दा त्यहाँको चाहिँ करोडौँ रुपियाँको हानि नोक्सानी गर्दाखेरि तपाईँले सहमत लिनुहोस्, तपाईँले एउटा चाहिँ कानुनी ट्यागमा चाहिँ राज्यलाई तिर्ने करहरू तपाईँ तिर्न आउनुहोस् भन्दाखेरि हामी यो कर तिर्दैनौँ, यो खोला हाम्रो हो, हामीले पाउनुपर्छ, हामी चाहिँ यो चाहिँ नभएदेखि हामी त पहुँच पावर छ, हामीले यतिको हाइड्रो सञ्चालन गर्न आउने व्यक्ति को हो स्थानीय देख्लास पख्लास, हामीहरू माथि केन्द्रमा पहुँच छ, हाम्रो प्रधानमन्त्रीसँग चाहिँ हाम्रो पावर पहुँच छ, हाम्रो राष्ट्रपतिसँग पावर पहुँच छ, हाम्रो पुलिसको आइजिबीसँग पावर पहुँच छ, हाम्रो सिडिओसँग पावर पहुँच छ। हामी परे यहाँको प्रमुख जिल्ला अधिकारी लगायत लगाएर पुलिस प्रशासन लगाएर यहाँको जनतालाई डन्डी हालेर भए पनि हामी काम गर्छौँ भन्ने उहाँहरूको हेपाई हिसाबले गर्दा आज यो बाध्य भएर म लिखित रूपमा चाहिँ दिन बाध्य भएको छु।
निर्माणाधीन तल्लो लिखु जलविद्युत आयोजनाले स्थानीयको मागलाई व्यवस्था गर्दै एकलौटी ढङ्गले अगाडि बढेपछि स्थानीय भने आक्रोशित बनेका छन्। श्वेत गंगा हाइड्रो पावर कम्पनीले जलविद्युत परियोजना र सरकारबीच भएको सम्झौता अनुसार काम अगाडि बढाउनु पर्ने माग राख्दै स्थानीयले अल्टिमेटम नै दिएका छन्।
कानूनको दृष्टिमा सबै बराबर हुन्, तर श्वेत गंगा हाइड्रो पावर कम्पनीले पैसा र पहुँचको बलमा कानूनलाई पनि कन्ज्याउने प्रयत्न गरेको छ। स्थानीयलाई विद्यालय, सडक र स्वास्थ्य संस्था बनाइदिने तथा एक घर एक रोजगारी दिने भनेर आश्वासन बाँडेको श्वेत गंगा हाइड्रो पावर कम्पनीले स्थानीयलाई एक एक गरी उठी बास लगाउन थालेको छ। चर्चा जोड्ने नै छौँ, फेरि पनि एकैछिनको विश्रामपछि। श्वेतगंगा हाइड्रो पावरको श्वेत आतंक विरुद्ध स्थानीय बासिन्दा र स्थानीय सरकार पनि क्रुद्ध भएका छन्। सञ्चारकर्मीसँग भेटिदिन छाडिएको छ। लिखु तामाकोशी गाउँपालिकाले नियम कानूनको परिपालना नगर्ने हो भने जलविद्युत आयोजनाको काम बन्द गराउने चेतावनी दिएको छ। स्थानीय बासिन्दाले 22 बुँदे मागसहित आयोजनामा ज्ञापन पत्र बुझाएका छन्। श्वेतगंगा हाइड्रोपावर कम्पनीको जनता पीडक नीतिले गर्दा तल्लो लिखु जलविद्युत आयोजनाको भविष्य जोखिममा परेको छ। हेरौँ यो रिपोर्ट।
लिखु तल्लो जलविद्युत आयोजना निर्माण कम्पनी श्वेत गंगा हाइड्रो पावरका कारण यतिखेर स्थानीय घरबारविहीन हुँदैछन्। लिखु तामाकोशी गाउँपालिका 4 सिसन्दुकी डल्लीमाया तामाङलाई तल्लो लिखु जलविद्युत आयोजनाले रुँदै हिँड्ने बनाएको छ। आयोजनाको सुरक्षाका लागि नेपाली सेनाको क्याम्प स्थापना गर्न आयोजनाले डल्लीमायाको जग्गा लियो। डल्लीमायाले आयोजनालाई जग्गा उपलब्ध गराइदिए बापत घर बनाइदिने साथै उनको पति र छोरालाई आयोजनामै रोजगारी दिने सहमति गरेको थियो। नेपाली सेना बस्नको लागि निर्माण गरिएका घरहरू पनि आयोजना सम्पन्न भएपछि डल्लीमायालाई नै छाडिदिने कम्पनीले आश्वासन दियो। तर जग्गा लिइसकेपछि श्वेत गंगा हाइड्रोपावर कम्पनीले डल्लीमायाको पति र छोरालाई रोजगारी दिएन। श्वेत गंगा हाइड्रोपावर कम्पनीले डल्लीमायालाई आयोजनाबाट 10 लाख रुपियाँ ऋण लिन लगायो। निर्व्याजी भनी 10 लाख रुपियाँ ऋण लिन लगायो र झुक्क्याएर नेपाली सेनाको क्याम्प राख्न दिएको खेत दृष्टिबन्धक पास गरायो। डल्लीमाया र उनका पति दुवैजना निरक्षर भएकाले दृष्टिबन्धक तमसुकमा ल्याप्चे थिचाइएको पत्तो भएन।
अनि उसले जागिर दिएको भए त्यो जागिरको पैसाले यता उता टाल्नु त हुन्थ्यो। हामीलाई खाने अवस्था छैन। म रक्सी पार्ने, यताउता दिने, 50 रुपियाँ बदला चामल खाने। खै त मैले खेती छैन, अब जुन खेती खाने त्यही हो। यताको त अब कहिले पानी आउँछ कहिले पानी आउँदैन। चामल किन्ने, त्यही चामलको रक्सी बनायो, 1-2-400 गयो। दुईवटा नानीलाई त्यो स्कुल जाने खर्च पनि मैले बनाउन सकेको छैन। 10 लाख रुपियाँ पैसा उसले निर्ब्याजी दियो, फेरि भ्रमण गरे। हेर्नु मालपतमा गएर मलाई सही थिचायो, उसले डिस्ट्रिक्ट बन्दगी गरेछ। त्यो यो पैसा नलिँदै तपाईँ जित्दै जित्दैन, हामी प्रशासनमा जान्छौँ। प्रशासनमा गएपछि तपाईँलाई सही थिचेर देखाएको छ, तपाईँ जसै पनि मुनि पऱ्यो हामी मुनि भनेपछि मैले त्यो जबरजस्ती त्यो 10 लाख रुपियाँ पैसा लिएँ। अब बुढो मेरो आँखा देख्दैन, डिस्ट्रिक्ट बन्दगीमा उसले गरिरहेछ, मलाई त्यस्तो झुकिएको छ। 2-4 दिन यो फिनिसिङ गरेपछि कतै गएर काठमाडौँतिर भाँडा धुने काम म जाने विचार छ मेरो पनि होइन। मैले भाँडा धुने काम मागेँ उहाँहरूलाई, भात पकाउने काम माग्यो, भात पकाउने अन्तैको मान्छे ल्यायो, काम गर्ने अन्तको मान्छे ल्यायो। सबै छिमेकीलाई सोध्नु तपाईँ, मैले यो कुरा बनावटी बनाएको होइन। अब मैले के हो, मेरो दुईवटा सानो सानो छोरी छ, त्यो छोरीको लागि र यो घरको लागि मात्रै मैले बसेको। म भरे एउटाको भाँडा दिएर खाउला कि म जे गरेर खाउँला, तर हाइड्रो पावरले गर्दाखेरि हाम्रो घर उठिबासको भयो हेर्नुहोस्। तर यस्तो जिन्दगी हुँदैन होला, मैले यो जग्गा दिएको थियो।
श्वेत गंगा हाइड्रोपावर एन्ड कन्स्ट्रक्सन लिमिटेडले निर्माण गरिरहेको 28.1 मेगावाट क्षमताको तल्लो लिखु जलविद्युत आयोजनाले उठीबास लगाएको स्थानीयको गुनासो छ। आयोजनाले स्थानीयको समस्यालाई व्यवस्था गरी एकलौटी रूपमा काम अगाडि बढाएपछि लिखु तामाकोशी गाउँपालिकाले पनि श्वेतगंगा हाइड्रोपावर कम्पनीलाई चेतावनी दिएको छ। विद्यालयलाई असर पर्ने गरी निर्माणस्थलमा चलाइएको क्रसर बन्द गर्न गाउँपालिकाले पत्राचार गरेको छ। प्रभावित क्षेत्रमा स्थानीयलाई परेको समस्याबारे ध्यानाकर्षण गराउँदै स्थानीयले 22 बुँदे ज्ञापन पत्र पनि पेश गरेका छन्। अब उपरान्त पनि आईको पालना गर्दै नियम बमोजिम काम नगरे जलविद्युत आयोजनाको निर्माण कार्य रोक्ने गाउँपालिकाले चेतावनी दिएको छ।
जो जो उहाँहरूले हिजो स्वीकृति लिने बेलामा जो स्वीकृति लिएको बखतमा जुन कागजी डकुमेन्टमा उहाँले जे जे गर्छु भन्नुभएको छ, जे जे शीर्षकमा उहाँले तिर्छु भन्नुभएको छ, त्यो तिर्ने पैसाहरू चाहिँ त्यो रोयल्टी पैसाहरू जस्तो स्वास्थ्यको कति सयको भवन बनाइदिनुहुन्छ त्यो सुरु गर्नु पर्यो, शिक्षामा कति सयको भवन बनाइदिनुहुन्छ त्यो सुरु गर्नु पर्यो, होइन? त्यस्तै विभिन्न शीर्षकमा जे जे भनेर चाहिँ उहाँले कागजी डकुमेन्टमा गर्नुभएको छ, त्यो कागजी डकुमेन्टमा गरेको कुराहरू व्यवहारमा उतार्नु पर्यो। र यो जुन यो उहाँहरूले चाहिँ एउटा राज्यलाई तिर्नुपर्ने कर नतिरिकन एउटा हानि नोक्सानी जुन गरेको छ, यसलाई अनुमानित मूल्य गरेर म आवश्यक परे गाउँसभा नै नभए कार्यपालिकाको मिटिङमा बृहत रूपमा छलफल गरेर आम यहाँको स्थानीय, यहाँको बुद्धिजीवी, यहाँको शिक्षकवर्गहरू सबैलाई राखेर यसले कति हानि नोक्सानी गर्यो भन्ने हिसाबले मात्रै यसको निकास निकाल्नेछु र यो कार्य सञ्चालन गर्न दिनेछु। अन्यथा उहाँहरूले पावर र पहुँचको भरमा यहाँको चाहिँ विभिन्न चाहिँ सबै क्षेत्रहरूलाई व्यवस्था गरेको अवस्थामा हामी जुनसुकै पनि कदम यहाँको आम नागरिकको साथमा चाल्न तयार छौँ। कानुनी ट्र्याकमा नलिकन यो चाहिँ हाइड्रो हामी सञ्चालन गर्न दिँदैन।
तल्लो लिखु जलविद्युत आयोजनाबारे स्थानीय बासिन्दाले गुनासो गरेपछि सञ्चारकर्मीहरू आयोजना स्थलमा पुग्छन्। तर श्वेतगंगा हाइड्रोपावर कम्पनीका जिम्मेवार अधिकारीहरू सञ्चारकर्मीसँग कुराकानी गर्न मान्दैनन्।
जनगुनासोबारे बुझ्न जनता टेलिभिजन प्रतिनिधि आयोजना स्थल पुगेका थिए। सञ्चारकर्मी आएको थाहा पाएर प्राविधिक इन्चार्ज सुदीप चापागाई, साइट कार्यालयका निमित्त प्रमुख समेत रहेका वातावरण अधिकृत रविन्द्र प्रसाद तिमिल्सिना लगायतका कर्मचारी हतार हतार कार्यालय बन्द गरेर निवासतर्फ लागे। जनताकर्मीले निवासस्थलसम्म पछ्याएपछि जिम्मेवार अधिकारीहरू त्यहाँबाट पनि पलायन भए। सञ्चारकर्मी आएको थाहा पाएर निमित्त प्रमुख रविन्द्र प्रसाद तिमल्सिना हतार हतार बाहिरिने क्रममा भान्से घरभित्रै थुनिए। भान्सेले घरको छतमा चढेर आफू घरभित्रै थुनिएको बताएपछि स्थानीय एक महिलाले ढोका खोलिदिएकी थिइन्।
दर्शकवृन्द, यो रामेछाप जिल्लाको लिखु तामाकोशी गाउँपालिकाको सिरिसेमा सञ्चालित श्वेत गङ्गा हाइड्रो पावरको साइड अफिस हो र हाइड्रो पावरले एकपक्षीय रूपमा जनताको मागलाई सम्बोधन नगरी आफ्नो कामलाई जनतालाई पेलेर अगाडि बढाएको गुनासो आएपछि यस विषयमा बुझ्न पत्रकार यहाँ आइपुग्दा यहाँ रहेका प्राविधिक इन्जिनियर सुदीप चापागाई र वातावरणीय अधिकृत रविन्द्र प्रसाद तिमल्सिना अफिसमा थिए र पत्रकारहरू आएको थाहा पाउने बित्तिकै यहाँ तालचा लगाएर उनीहरू बाहिर हिँडेका छन्।
जलविद्युत परियोजनाको निर्माण कार्य निर्बाध अगाडि बढ्नुपर्छ, तर वातावरणीय अध्ययन प्रतिवेदन आईईईमा उल्लेखित शर्तहरू श्वेतगंगा हाइड्रोपावर कम्पनीले पनि मान्नै पर्छ। स्थानीय बासिन्दालाई वातावरणीय क्षति पुग्ने काम गरिनुहुन्न। श्वेतगंगा हाइड्रोपावर कम्पनी लिखु तामाकोशी गाउँपालिका र स्थानीय बीच सुलह गराउन नेपाल सरकारले मध्यस्थता गर्नु ढिलाइ गरे परियोजनाकै लागि घातक हुने देखिन्छ। आजलाई बाइलाइनमा यति नै। यो बाइलाइन रिपोर्ट तयार पार्न सहयोग गर्ने हाम्रा रामेछाप संवाददाता सुमित श्रेष्ठलाई धन्यवाद। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा
RMC Cement.